नापी विभागले आफ्नो 62औं वार्षिकोत्सव समारोह सम्पन्न गरेको छ। मंगलबार विभागको प्राङ्गणमा भएको वार्षिकोत्सव कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको प्रमुख उपस्थिति रहेको थियो। कार्यक्रममा मन्त्री अर्यालले शुभकामना मन्तव्य राख्दै नापी विभागले पछिल्लो समय उल्लेख्य प्रगति गर्न सफल भएको बताउनुभयो।
ती गर्न पर्ने कामहरू पूर्वक्ता साथीहरूले भने जस्तै ती चिज प्राप्त गरेर हामीलाई एउटा सफलतामा अगाडि बढ्न सफलता नै मिलोस्, म आजका दिनमा शुभकामना भन्न चाहन्छु। सगरमाथातिर फर्केर हेर्दा कहिलेकाहीँ नकारात्मक कुराले पनि सकारात्मक परिणाम दिन्छ जस्तो लाग्छ। सायद भुइँचालो।
कार्यक्रममा मन्त्रालयका सचिव गोपीनाथ मैनालीले सगरमाथाको मापन नेपालले नै गर्न सक्नु महत्वपूर्ण उपलब्धि भएको उल्लेख गर्नुभएको छ। सचिव मैनालीले पछिल्लो समय विभागले महत्वपूर्ण उपलब्धि हासिल गर्न सफल भएको भन्दै खुसी व्यक्त गर्नुभयो।
कर्मी सरहरूले, म्याडमहरूले जुन मार्गदर्शन गरेर यहाँसम्म आइपुग्नुभयो र त्यही मार्गदर्शनको आधारमा अहिले हामी व्यावसायिकता विकास गर्यौँ, सगरमाथा मापन गर्न सक्यौँ अथवा अरू धेरै कुराहरू गर्न गइरहेका छौँ, गर्न सक्यौँ भन्ने एउटा चाहिँ फाउन्डेसन उहाँहरूले क्रिएट गर्नुभएको थियो। यहाँहरू अग्रजहरूलाई पनि यो 62औं वार्षिक उत्सवको उपलक्ष्यमा।
कार्यक्रममा नापी विभागका महानिर्देशक प्रकाश जोशीले गौरवपूर्ण र ऐतिहासिक सफलता हासिल गर्न सफल भएको उल्लेख गर्नुभएको छ। सगरमाथा मापनमा सहयोग पुर्याउने सम्पूर्ण कर्मचारीप्रति महानिर्देशक जोशीले आभार पनि व्यक्त गर्नुभयो।
सफलतापूर्वक आरोहण गर्ने साहसिक र गौरवपूर्ण कार्य हो। त्यसमा पनि त्यहाँ चुचुरोमा जीएनएसएस सर्वेक्षण गरेर 1 घण्टा 16 मिनटसम्म अब्जर्भेसन गरेर डेटाहरू सुरक्षित किसिमले ल्याउने नापी विभागका सर्वेयर प्रमुख नापी अधिकृत खिमलाल गौतम, नापी अधिकृत रबिन कार्की।
कार्यक्रममा नापी विभागको वार्षिक प्रकाशन नेप्लिज जर्नल अन जियोइन्फर्माटिक्स मन्त्री अर्यालले लोकार्पण गर्नुभएको थियो। कार्यक्रममा सगरमाथाको उचाइ मापन कार्यको लागि सफल आरोहण गरी उचाइ सम्बन्धी तथ्याङ्क संकलन गर्न सफल टोलीलाई सम्मान समेत गरिएको थियो।